साक्षात् मूर्तिमती कामरूपिणी लक्ष्मी भाँति समस्त प्राणीहरूको नेत्र एवं मनलाई लोभ्याउने हरण गर्ने। तत्पश्चात तिलोत्तमामा स्वयं ब्रह्माजीले प्राण सञ्चारित गरिदिनुभयो। तब ब्रह्माजीलाई नमस्कार गरेर हात जोडेर भन्छ, हे प्रजापति, मलाई कुन कार्यका लागि हजुरले बनाउनु भयो, जसका लागि आज मेरो यो शरीर के का लागि निर्माण गरियो? तब पितामह भन्नुहुन्छ, हे भद्र तिलोत्तमे, तिमी त्यो सुन्द एवं उपसुन्द नाम गरेका असुरका समीपमा जाऊ र अत्यन्त कमनीय रूपद्वारा चाहिँ तिनलाई लोभ्याऊ, आफ्ना अधीनमा पार। तिमीलाई देख्न साथ त्यो तिम्रो रूप सम्पत्तिका लागि ती दैत्य परस्पर भिडुन्, यस्तो कुनै प्रयत्न गर। तब तिलोत्तमाले ब्रह्माजीको आदेश अनुरूप कार्य गर्ने प्रतिज्ञा गरेर ब्रह्माजीको चरण कमलमा प्रणाम गरेर फेरि देवमण्डलको परिक्रमा गरिन्। तब ब्रह्माजीले जब ब्रह्माजी आएर सेवा सारा देवताहरू बसेको जुन देवमण्डलको परिक्रमा हुँदाखेरि ब्रह्माजीको दक्षिण भागमा भगवान महेश्वर पूर्वाभिमुख पूर्वतर्फ हेरेर बस्नुभएको थियो अनि उत्तर भागमा देवताहरू बसेका थिए। ऋषि मुनि ब्रह्माजी चारैतर्फ बसेको त्यहाँ तिलोत्तमाले जब देवमण्डलको प्रदक्षिणा आरम्भ गरिन्, यसरी सारा त्यहाँ बसेका देवताहरूलाई घुम्न लागिन्। तब इन्द्र एवं भगवान शङ्कर धैर्यतापूर्वक बस्नुभएको छ। जब ती दक्षिण पार्श्वतर्फ गइन् तब तिनलाई देख्ने इच्छाले भगवान शङ्करको दक्षिण भागमा मुख प्रकट भयो, कमल सदृश नेत्र आदिले सुशोभित। जब पछाडि पुगेन, पछाडि पुगे पछाडि भगवान शङ्करको पश्चिम मुख प्रकट भयो एवं उत्तरतर्फ पुगे पछाडि परिक्रमा गर्दै यसरी घुम्दा उत्तरतर्फ भगवानको चौथो शिर प्रकट भयो। यस प्रकार इन्द्रको पनि अगाडि पछाडि जब यसरी घुम्दै गर्दाखेरि इन्द्रका शरीरमा सहस्र हजार चाहिँ आँखाहरू प्रकट भए। भगवान यस प्रकार चाहिँ इन्द्रको शरीरमा विशाल जो सहस्र नेत्र चाहिँ प्रकट भए। रक्तान्तानाम विशालानाम सहस्रम सर्वतो भवत। जब महेन्द्रस्यापि नेत्राणाम, जब महेन्द्र इन्द्रले वरिपरि घुम्दाखेरि इन्द्र त स्थिर भएर बसेका छन्, तर इन्द्रको शरीर रोमाञ्चित भएर तिनलाई हेर्ने लालसाले शरीरभरि आँखाहरू प्रकट भए। स्वयं भगवान रुद्रका चाहिँ चार शिरहरू प्रकट भए। यस प्रकार अन्य देवताहरू के भयो त भन्दाखेरि यस प्रकार पूर्वकालमा अविनाशी भगवान श्री रुद्रका चार मुखहरू प्रकट भए। एत एवं चतुर्मुख स्थाणुर महादेवो भवत पुरः तत्र सहस्र नेत्रश्च बभूव बलसूदनः। यस प्रकार पूर्वकालमा चाहिँ तिनै तिलोत्तमालाई हेर्ने उद्देश्यले अविनाशी भगवान महादेवका चार मुख प्रकट भए भने बलहन्ता इन्द्रका हजार नेत्र प्रकट भए। अन्य जति देवता एवं महर्षिहरू जो थिए के छ त भन्दाखेरि तिलोत्तमा जता जान्छन् टाउको उतै घुमाउँछन्, तिलोत्तमा जता पुग्छन् टाउको उतै घुमाउँछन्। यस प्रकार त्यस समय देवादिदेव ब्रह्माजीलाई छोडेर शेष समस्त महानुभावहरूको दृष्टि तिलोत्तमाको शरीरमा बार बार पर्न लाग्यो। तब जब जान लागिन् सारा देवता महर्षि आदि सबै त्यो रूप सम्पत्ति देखेर ढुक्क भए, विश्वस्त भए। के कुरामा त भन्दाखेरि कि यिनले वास्तवमा अब आफ्नो हाम्रो कार्य सिद्धि गराएर आउनेछन्, हाम्रो कार्य सिद्धि हुनेवाला छ। तिलोत्तमा त्यहाँबाट हिँडे पछाडि लोकस्रष्टा ब्रह्माजीले सम्पूर्ण देवता एवं महर्षिहरूलाई विदा गर्नुभयो। तब ती दुवै दैत्यहरू सुन्द एवं उपसुन्द सारा पृथ्वीलाई जितेर स्वर्ग आदि लोक समेत जितेर शत्रुहरूबाट रहित भएर व्यथा रहित तिनै लोक पूर्णता आफ्नो वशमा गरेर कृतकृत्य भएका देवता गन्धर्व यक्ष नाग मनुष्य राक्षस सारका सबैका रत्न लुटेर ती दैत्यहरू बडो हर्षमा रहेका त्रिलोकमा ती समान तिनीसँग सामना गर्न सक्ने न बलमा न बुद्धिमा न युद्धमा कोही पनि छैनन्। भोग विलासमा लागेका छन्। देवता समान अकर्मण्य भएर भोग विलासमा लागेका सुन्दरी स्त्री मनोहर माला भाँति भाँति सुगन्ध द्रव्य पर्याप्त भोजन सामग्री मनलाई प्रिय लाग्ने सबै प्रकारका पेय रस आदि लिएर बडो आनन्दले दिन बिताउन लागे। अन्तपुरका उपवन उद्यान पर्वत वन आदि मनोवाञ्छित प्रदेश जता गए पनि अब आफ्नै इच्छा देवता समान विहार गरेका छन् सबैतिर लागेर। एक दिन विन्ध्या पर्वतको शिखरमा गएर त्यहाँ चाहिँ त्यो शिलामयी समतल भूमि जहाँ साल आदि वृक्षका शाखाहरू सारा फुलले भरिएका, त्यहाँ चाहिँ ती दुई दैत्यहरू विहार गर्दै थिए। अनेक स्त्रीहरू प्रेमपूर्वक तिनका समीपमा वाद्य नृत्य गीत स्तुति प्रशंसा आदिद्वारा मनोरञ्जन प्रदान गर्दै गरेको समयमा तिलोत्तमा त्यहाँ वनमा चाहिँ फुल टिप्दै आइपुगिन्। अनि तिनको शरीरमा केवल एउटा मात्र रातो रङको एकदम पातलो सारी थियो। यस्तो भेष धारण गरेर बसे आएकी थिइन् कि कुनै पनि पुरुष कामासक्त कामोन्मत्त उन्मत्त भइहाल्ने खालको। नदीको किनारमा रहेका अनेक फुलहरूलाई सङ्ग्रह गर्दै बिस्तार बिस्तार त्यहाँ आइन्। त्यहाँ दुईटा महादैत्य बसेका ठाउँमा ती दुवैले एकदम मादक आदि उन्मत्त बनाउने खालका र पेय पदार्थहरू पिएका थिए। तैतो पित्वा वरम पानम मदक्ता एकदम उन्मत्त भएर बसेका थिए। आँखाहरू नशाका कारण राता राता भएका थिए। जब ती सुन्दर अङ्ग भएकी तिलोत्तमलाई देखे दुवै दैत्य काम वासनाले व्यथित भए आफ्नो आसन छोडेर दुवैजना दौडे खडा भएर एकदम उन्मत्त अनि सारा आफ्ना स्त्री आदि सबैलाई छोडेर के भयो त भन्दाखेरि दौडेर दुईटाले दुईटा हात समातेर सुन्दले चाहिँ तिलोत्तमाको दाहिने हात एवं उपसुन्दले चाहिँ देब्रे हात समात्यो। बडो दुर्लभ वरदानको मदले उन्मत्त तिनीहरूलाई स्वाभाविक बलको जुन नशा सवार अनि फेरि यसबाहेक धन उन्मत्त रत्न धनका कारण मदमा परेका उन्मत्त भएका रत्नमद अनि सुरापानको मदले उन्मत्त रहेका अवस्थामा दुवैजना उन्मत्त भएर के भन्छन् त भन्दाखेरि दुवैजना प्रार्थना गर्छन्, हे देवी तिमी मेरी पत्नी बन। अर्को पनि भन्छ, हे देवी मेरी पत्नी बन। तब दुवै उन्मत्त भएर एक आपसमा यस्तो आँखा तरेर दुईटैले हात समातेका छन्, दाहिने र देब्रे हात, अनि आँखा तरेर एकअर्कालाई के हो त भन्दाखेरि हेर्न लागे। त्यही समय तिलोत्तमा आफ्ना कटाक्षद्वारा यसो घरि सुन्दलाई घरि उपसुन्दलाई यसरी हेर्ने मुस्कुराउने कमनीय आफ्नो दाहिने कटाक्षले सुन्दलाई आकृष्ट गर्दै बायाँ बायाँ कटाक्षले उपसुन्दलाई वशमा गर्ने चेष्टा गरिन्। ती दिव्य सुगन्ध आभूषण राशि तथा रूप सम्पत्तिबाट ती दुवै दैत्य तत्काल मोहित भयो। मद एवं कामको आवेशमा आए। एकअर्कासँग अब के भन्छन् भन्दाखेरि सुन्द के भन्छन् भन्दा, अरे यो मेरो पत्नी हो, तिम्रो लागि माता समान। यो सुनेपछि उपसुन्द के भन्छ, त्यस्तो होइन, यी त मेरी पत्नी हुन्, तपाईँका लागि बुहारी समान। एउटा भन्छन्, ए भाइ यी त मेरी पत्नी हुनेवाला छिन्, तिम्रा लागि भाउजू भनेको त आमा समान हुन्। अनि फेरि अर्को भन्छ, कहाँ हुन्छ, यी त मेरी पत्नी हुनेवाला छिन्, यी तपाईँका लागि बुहारी समान छिन्। यस प्रकार दुईजना बार बार यो तिम्री होइन मेरी हो, मेरी हो, यसरी एकअर्कासँग ए दाजु तिम्रो होइन यी मेरी हुन्, अनि भाइ ए भाइ यो तिम्री होइनन् मेरी हुन्। यस प्रकार बार बार चाहिँ दुवैजना एकअर्कालाई भन्न लागे। एउटाले दाहिने हात समातेर तानेको छ, अर्कोले देब्रे हात समातेर तानेको छ। तिलोत्तमाको त्यो रूपबाट उन्मत्त भएर दुवै स्नेह एवं सौहार्दबाट शून्य भए। एकअर्काप्रति क्रोध बढेर आउन लाग्यो। त्यो सुन्दरीलाई पाउनका लागि दुवै भाइ त्यस समय हातमा भयङ्कर गदा लिएर यस्तो दुवै तिलोत्तमाप्रति कामबाट मोहित भएका होइन, पहिले यिनलाई मैले प्राप्त गर्नुपर्छ। अर्को भन्छ अहम पूर्वम अहम पूर्वम इत्यन्योन्यम निजग्नतुः तौ गदाभीतौ भीमौ। अब के भयो त भन्दाखेरि पहिले मैले पाउनुपर्छ यिनलाई, पहिले मैले पाउनुपर्छ भन्दै यस प्रकार लड्न लागे। गदाले चाहिँ एक अर्कालाई बेगले गदाले टाउकामा प्रहार गर्न लागे। सारा अङ्ग रगतले लथपथ भयो। यस्तो मान्थ्यो मानौ आकाशबाट दुईटा सूर्य पृथ्वीमा झरेका हुन्। दुईटै त्यो गदाको मारले चाहिँ के भयो त भन्दा दैत्यहरूको सारा समुदाय विषाद एवं भयले कम्पित गराउँदै वास्तवमा ती दुईटा असुरहरू भयमा लडे। तब सारा असुरहरू भागेर पाताल लोकमा गए। तत्पश्चात विशुद्ध अन्तस्करण भएका भगवान ब्रह्माजीले देवता एवं महर्षिका साथ तिलोत्तमाको प्रशंसा गर्दै त्यहाँ आएका समस्त देवता एवं भगवान पितामहले वरद्वारा प्रसन्न गर्नुभयो। वर दिनका लागि उत्सुक हुनुभएका ब्रह्माजी स्वयं प्रसन्नतापूर्वक भन्नुहुन्छ, हे भामिनी, जहाँसम्म सूर्यको गति छ ती सबै लोकमा तिमी इच्छा अनुसार विचरण गर्नु। तिमी यति तेजले युक्त हुनु कि तिमीले वास्तवमा तिमीलाई चाहिँ कसैले आँखा खोलेर तिमीलाई राम्रोसँग तिम्रो तेजका कारण राम्रोसँग तिमीलाई दर्शन पनि गर्न सक्ने छैनन्। यस प्रकार सम्पूर्ण लोकका पितामह ब्रह्माजीले तिलोत्तमालाई वरदान दिएर त्रैलोकीको रक्षाको भार इन्द्रलाई सुम्पिएर पुनः चाहिँ यस प्रकार ब्रह्माजी ब्रह्मलोकमा जानुभयो। तब नारदजी भन्नुहुन्छ, हे युधिष्ठिर, यस प्रकार सुन्दर उपसुन्द परस्पर सङ्गठित एवं सबै कुरामा एकमत रहँदा रहँदै पनि तिलोत्तमाका लागि कुपित भएर एकअर्कालाई मारे। अत हे भरतवंशी शिरोमणि, म तिमीहरूको स्नेहका कारण भन्दैछु, यदि तिमीहरू मलाई सम्मान गर्छौ भने यस्तो कुनै नियम बनाऊ जसका कारण द्रौपदीका लागि यथावो नात्र भवेद स्यात् सर्वेषां द्रौपदी कृतेः, द्रौपदीका कारण तिमीहरूमा कुनै प्रकारको फुट नआओस्, त्यसका लागि तिमीहरूले कुनै नियम बनाऊ। तब देवर्षि नारदले यति भने पछाडि एकअर्काका अधीन रहने ती अमित तेजस्वी महात्मा पाण्डवहरूले देवर्षि नारदकै अगाडि के गरे त भन्दा नियम बनाए, एकै कस्य गृहे कृष्णा बसेद वर्षमकल्मषः द्रौपद्यान सहासेनान्यन्योन्यं यो भी दर्शयत सनो 12 वर्षाणि ब्रह्मचारी वने वसेत। हामीबाट प्रत्येकको घरमा पापरै द्रौपदी एक एक वर्ष निवास गर्नेछिन्। द्रौपदीका साथ एकान्तमा बसेको समयमा कुनै पनि भाइले एउटा भाइले अरू भाइहरूलाई चाहिँ दर्शन गर्न जाने छैनन्। यस प्रकार यदि एकान्तवासमा द्रौपदीसँग हामी रहेको त्यो एक वर्षको समयमा यदि अर्को भाइले देख्छ भने 12 वर्षसम्म ब्रह्मचार्यपूर्वक वनमा निवास गर्नेछन् अथवा दरबारबाट बाहिर निवास गर्नेछन्। यस प्रकार पाण्डवहरूले यो नियमलाई स्वीकार गरे। अनि तत्पश्चात महामुनि नारदजी प्रसन्न हुनुभयो, अभिष्ट स्थान जानुभयो। यस प्रकार नारदजीको प्रेरणाले पाण्डवहरूले नियम बनाए। यसकारण सबै एक आपसको कहिले विरोधी हुन पाएनन्। त्यस समय जो घटना घटित भयो सबै मैले बताएँ भन्दै यस प्रकार भन्नुहुन्छ, नियम बनाएर पाण्डवहरू त्यहाँ रहन लागे। आफ्नो अस्त्र शस्त्रको प्रतापले अनेक राजाहरूलाई अध्ययन गर्दै एकदम दिव्य रूपमा राज्य सञ्चालन गर्दै थिए। अनि द्रौपदी मनुष्यहरूमा सिंह समान वीर एवं अमित तेजस्वी ती पाँच पाण्डवहरूको आज्ञाको अधीन रहने पाण्डवहरू द्रौपदीका साथ एवं द्रौपदी ती पाँच वीर पतिहरूका साथ अत्यन्त प्रसन्न, जसरी नागहरू रहनाले भोगवती परम शोभायुक्त हुन्छ त्यस्तै शोभायमान। एक दिन के भयो त भन्दाखेरि महात्मा पाण्डवहरू धर्मअनुसार बर्ताव गर्नका लागि समस्त कुरुवंशीहरू चाहिँ निर्दोष एवं सुखी रहेर निरन्तर उन्नति गर्दै थिए। दीर्घकाल पश्चात एक दिन केही चोरहरूले एक ब्राह्मणका गाईहरू चोरेर लगे। ब्राह्मणका गाईहरू चोरी भए पछाडि आफ्नो गोधन अपहरण भएको देखेर ब्राह्मण अत्यन्त क्रुद्ध भए एवं खाण्डव प्रस्थमा आएर उच्च स्वरले पाण्डवहरूलाई पुकार्दै, हे पाण्डव, हाम्रो गाउँमा केही नीच क्रूर एवं पापमा चोरहरूले जबरजस्ती गोधन चोरेर लिएर गए, हाम्रा गोधनको रक्षा गर्नुहोस् हे पाण्डवहरू। हाम्रा ती शान्त स्वभावका ब्राह्मण त्यहाँ आएर भन्छन् कि म शान्त स्वभावको छु, म ब्राह्मण हुँ, मैले मेरो हविष्य वास्तवमा कागले लुटेर खाँदैछन्, नीचे स्यालहरूले सिंहको गुफा को समीपबाटै चाहिँ सिंहको भोजन लुट्दैछन्, जो राजा प्रजाको आयुमा छैटौँ भाग गरेर छैटौँ भागको एक भाग जसले करका रूपमा उठाउने गर्छन्, असुल गर्ने गर्छन्, तर प्रजाको रक्षाको कुनै व्यवस्था गरेनन् भने त्यस्ता राजालाई पापाचारी भनिएको छ। म ब्राह्मणको धन चोरी भयो, मेरा गाई नरहे पछाडि दुध कहाँबाट पाउने, भविष्यको अभावले धर्म एवं अर्थको लोप हुन्छ, यसकारण म यहाँ आएको छु। हे पाण्डवहरू, चोरलाई दण्ड लिनका लागि अस्त्र धारण गर्नुहोस्। यस प्रकार ब्राह्मण निकट आएर रुँदै थिए। पाण्डुपुत्र कुन्ती नन्दन धनञ्जयले यस प्रकार त्यहाँ त्यो रोदनलाई सुन्नुभयो। सुने पछाडि धनञ्जय महाबाहु युक्त ब्राह्मणसँग भन्छन्, नडराउनुहोस्, भैरित्याह तम द्विजम, हे द्विज, हे ब्राह्मण हजुरले भयलाई त्यागिदिनुहोस्। यस प्रकार महात्मा पाण्डव अब के भयो त भन्दाखेरि ती महात्मालाई ती पाण्डवले चाहिँ नडराउनुहोस् भनेर भने। अब अस्त्र शस्त्र जहाँ राखिएको थियो त्यहाँ जान लाग्दाखेरि अस्त्र शस्त्र राखिएको स्थानमा धर्मराज युधिष्ठिर द्रौपदीका साथ एकान्तमा बस्नुभएको अथवा पाण्डुपुत्र अर्जुन अब घरभित्र प्रवेश पनि कसरी गर्ने नियम बनाइएको छ। एकान्तवासको समयमा, एकान्तमा बसेको समयमा एक भाइ द्रौपदीसँग एकान्तमा बसेको समयमा अर्को भाइले दर्शन नगर्ने भनेर, अनि फेरि अस्त्र शस्त्र त्यही घरमा छन्, यदि घरभित्र प्रवेश नगरौँ भनेदेखि खाली हात चोरको पिछा कसरी गर्ने? यता ती आर्त ब्राह्मणको कुरा बार बार शस्त्र उठाउनका लागि प्रेरित गर्दैछ। तब अधिक ती ब्राह्मण जब अधिक रुन चिच्याउन लागे बाहिर, तब अर्जुन दुखी भएर सोच्नुहुन्छ, यी तपस्वी ब्राह्मण गोधनको अपहरण हुँदैछ, यस्तो समयमा यिनको आँसु पुस्नु मेरो परम कर्तव्य हो, यही नै निश्चय हो। यदि म राजद्वारमा रुँदै गरेका यी ब्राह्मणको रक्षा गरिन भने महाराज युधिष्ठिरलाई उपेक्षा जनित महान अधर्मको भागी हुनुपर्छ। यो बाहेक यो लोकमा के कुरा फैलिन्छ त भन्दाखेरि कोही आर्तको रक्षा रूप धर्मको पालनमा क्षेत्रीयहरू विमुख भए भनेर तत्पश्चात वास्तवमा क्षेत्रीयहरूप्रति एवं महाराज युधिष्ठिरप्रति श्रद्धा पनि घटेर जान्छ, अधर्म प्राप्त हुन लाग्छ। यदि राजाको अनादार गरेर मैले घरभित्र गएँ भने महाराज अजात शत्रुप्रति मेरो प्रतिज्ञा मिथ्या हुन्छ, तर त्यो प्रतिज्ञा मिथ्या हुनुभन्दा ठुलो अधर्म मेरा राजा, मेरा दाजु युधिष्ठिरमाथि प्रश्न उठ्नु हो। यसकारण राजाको उपस्थितिमा घरभित्र प्रवेश गरेर मैले वनमा जो निवास गर्नुपर्छ, यो वास्तवमा त्यो वनमा गएर 12 वर्ष यदि बसेँ भने महाराजको तिरस्कारको जो प्रयाश्चित हुन्छ, तर आज यी ब्राह्मण देवताको गोधनको रक्षा मैले गर्न सकिनँ भने कस प्रकार धर्मको रक्षा होला? राजाको तिरस्कार र नियम भङ्गको दोष जो छ त्यो दोष वास्तवमा मलाई के छ त भन्दाखेरि स्वीकार्य छ, तर गाई एवं ब्राह्मण रक्षारूप धर्मको पालन यदि मैले गरिनँ भने त्योभन्दा मेरा लागि दुष्कर्महरू केही हुँदैन। यसकारण गौ ब्राह्मण रक्षारूप धर्मको पालन गर्नु मेरा लागि श्रेष्ठ हो। अधर्मो वै महान अस्तु वने वा मरणम मम। यदि हामीले आपसमा बनाएको नियम भङ्ग गरेका कारण महान दोष प्राप्त होस् अथवा वनमा म 12 वर्ष बस्न जाँदा वनमै मेरो मृत्यु भयो भने पनि, शरीर नष्ट भयो भने पनि मलाई कुनै पश्चाताप हुने छैन। तर आज मैले शरीरस्य विनाशेन, बरु वनमा गएर शरीर विनाश ठिक छ, तर धर्म एव विशिष्यते। आज मैले गौ ब्राह्मण रक्षारूप धर्मलाई चाहिँ पालन गर्नै पर्छ। यति विचार गरेर कुन्ती कुमार धनञ्जयले राजालाई चाहिँ सङ्केत गरेर तब घरभित्र प्रवेश गरेर धनुष लिए बाहिर आएर प्रसन्नतापूर्वक ब्राह्मणलाई, हे विप्रवर, छिटो यो रथमा चढ्नुहोस्। आफ्नो रथमा चढाएर जबसम्म अरूको धन हडप्ने क्षुद्र चोरहरू धेरै टाढा गएका छैनन् होला, तिनीहरूलाई म गएर तुरुन्त पकड्नेछु एवं हजुरको गोधन चोरहरूको हातबाट खोसेर हजुरलाई फिर्ता गर्नेछु। यति भनेर महाबाहु अर्जुन ती ब्राह्मणलाई पनि रथमा राखेर धनुष एवं करवच धारण गरेर ध्वजायुक्त रथमा आरूढ भएर चोरहरूको पिछा गर्न लाग्नुभयो। बाणद्वारा चोरहरूको विनाश गरेर सारा गोधन फिर्ता ल्याउनुभयो। ब्राह्मणको सारा गोधन दिएर प्रसन्न गरेर तत्पश्चात अनुपम यशका भागी भएर पाण्डव पुत्र सव्यसाची वीर धनञ्जय आफ्नो नगरमा फिर्ता आउनुभयो। त्यहाँ आएर के गर्नुहुन्छ त भन्दाखेरि समस्त गुरुजनहरूलाई प्रणाम गरेर अनि सारा गुरुजनहरूले बडो प्रशंसा गर्नुभयो, अभिनन्दन गर्नुभयो। तत्पश्चात अर्जुन धर्मराजसँग भन्नुहुन्छ, हे प्रभु, मैले हजुरलाई द्रौपदीका साथ एकान्तवासमा देखेका कारण निश्चित नियमलाई भङ्ग गरेको छु, यसकारण प्रायश्चित गर्ने आज्ञा दिनुहोस्, म वनवासका लागि जान्छु, किनभने हामीले वनवासको नियम बनाइसकेका छौँ। अर्जुनको मुखबाट सहसा यस्तो अप्रिय वचन सुनेर धर्मराज एकदम शोकाकुल हुनुभयो। एकदम लडखडाएको बाणीमा के भन्नुहुन्छ, यस्तो किन भन्छौ, यस्तो किन सोध्छौ? राजा युधिष्ठिर भन्नुहुन्छ, धर्म मर्यादाले कहिल्यै च्युत नहुने आफ्ना भाइ गुडाकेश धनञ्जयलाई भन्नुहुन्छ दीन भएर, हे अनघ, यदि तिमी मलाई प्रमाण मान्छौ भने मेरो कुरा सुन, तिमीले घरभित्र प्रवेश गरेर वास्तवमा मेरो प्रिय कार्य गरेका छौ, यसकारण म तिमीलाई आज्ञा वनका लागि आज्ञा दिन्न, किनभने मेरो हृदयमा आज तिमीले गरेको कार्य अप्रिय छैन, यो सर्वथा प्रिय छ। यदि दाजुको घरमा दाजु स्त्रीसँग बसेका समयमा भाइ त्यहाँ पुगे भने दोष लाग्दैन, तर भाइका घरमा यदि भाइ चाहिँ स्त्रीसँग रहेको समयमा दाजु जानु चाहिँ धर्मको नाश गराउनेछ। यसकारण हे महाबाहो, मेरो कुरा सुन, तिमीले वनवासको विचार छोड, तिम्रो धर्म लोप भएको छैन, तिमी मबाट तिरस्कृत पनि भएका छैनौ। आज यदि तिमी प्रवेश गरेर यो ब्राह्मणको गोधनको रक्षा नगरेको भए अवश्य तिमी मबाट तिरस्कृत हुने थियौ, तर म खुसी छु भन्दा अर्जुन भन्छन्, न व्याजेन चरित धर्मम इति मे भवत् श्रुतम न सत्याद विचलिष्यामि सत्यनायुधमालभे। यस प्रकार अर्जुन भन्छन् कि हे दाजु, मैले हजुरकै मुखबाट सुनेको छु, धर्माचरणमा कहिल्यै बहाना गर्नुहुन्न, सत्कर्ममा सद्धर्ममा लाग्नका लागि कहिल्यै कुनै प्रकारको बहानाबाजी गर्नुहुन्न। अब म सत्यको शपथ खाएर अस्त्र समातेर भन्छु कि म सत्यबाट विचलित कहिले हुने छुइनँ। हे यशवर्धन, यदि हजुरले वनवासको आज्ञा दिनुभयो भने मात्र म जान्छु, हजुरको आज्ञा बिना कुनै पनि कार्य गर्दैन। तर मैले के बुझेको छु भने धर्मको मार्गमा कहिले कुनै प्रकारको बहानाबाजी गर्नुहुन्न। यसकारण हजुरले जे भन्नुहुन्छ, हजुरको जो आज्ञा हुनुहुन्छ, हजुरको आज्ञा बिना म कुनै पनि कार्य गर्दिनँ। यस प्रकार राजाको आज्ञा बाहेक म चल्दैन भने पछाडि युधिष्ठिरले आज्ञा दिनुभयो। अनि युधिष्ठिरले आज्ञा दिए पछाडि वनवासको दीक्षा लिएर वनमा 12 वर्ष रहनका लागि भनेर त्यहाँबाट हिँड्न लागे। कौरव वंशको यश बढाउने महाबाहु अर्जुन जब हिँड्न लागे त्यस समय अनेक वेदज्ञ महात्मा ब्राह्मणहरू साथमा हिँडे। वेद वेदाङ्गका विद्वान, अध्यात्म चिन्तन गर्ने भिक्षाजीवी ब्रह्मचारी, भगवत कथा पुराणका ज्ञाता, श्रुत एवं अन्य कथावाचक, सन्यासी, वानप्रस्थ तथा जो ब्राह्मण मधुर स्वरले दिव्य कथाहरूको पाठ गर्छन् ती सारा अर्जुनको पछि लागे। जसरी इन्द्र देवताहरूका साथ जान्छन् त्यसै गरी पाण्डु नन्दन अर्जुन पूर्वोक्त पुरुष तथा अन्य बहुत मधुर भाषी सहायकका साथ यात्रा गर्दै त्यस समय नरश्रेष्ठ अर्जुनले मार्गमा अनेक रमणीय एवं विचित्र वन, सरोवर, नदी, सागर, देश, पुण्यतीर्थ आदिको दर्शन गर्दै बिस्तार गङ्गाद्वार पुगेर शक्तिशाली प्रार्थनाले त्यहीँ बस्नुभयो। गङ्गाद्वार भनेको हरिद्वार। अनि गङ्गाद्वारमा अर्जुनले के गर्नुभयो त भन्दाखेरि सारा आफूसँग आएका ब्राह्मण आदिलाई फिर्ता गर्नुभयो। भन्नुभयो गएर नरेशको सेवा गर्नुहोस्, राज्यमा गएर म केही समय यहीँ रहेर तपस्या गर्न चाहन्छु। अनि गङ्गाद्वारमा अर्जुनले एक अद्भुत कार्य गर्नुभयो। जब कुन्ती कुमार एवं उहाँका साथी ब्राह्मणहरू केही ब्राह्मणहरू फर्किए, केही ब्राह्मणहरू यद्यपि गङ्गाद्वारमै बसेका थिए, हरिद्वारमै। त्यहाँ ब्राह्मणहरूले अनेक स्थानमा अग्निहोत्रका लागि भनेर अग्नि प्रकट गरे। गङ्गाको तटमा अलग अलग अग्नि प्रज्वलित भएको सन्मार्गमा स्थित एवं मन इन्द्रिय वशमा राख्ने ती विद्वान ब्राह्मणहरूले स्नान गरेर फुलको उपहार आदि चढाएर पूर्वोक्त अग्निमा आहुति दिँदै थिए। अनि त्यहाँ के भयो त भन्दाखेरि त्यो गङ्गाद्वार हरिद्वार नाम गरेको तीर्थ बडो शोभयमान। त्यहाँ यस प्रकार स्नान गरेर पितृ आदिलाई तर्पण गरे पछाडि अग्निहोत्र गर्नका लागि जलबाट बाहिर निक्लिन भनेर जब त्यहाँ चाहन्थे के भयो त भन्दाखेरि अब समस्त विद्वानहरू ब्राह्मणहरू जब आश्रम पुरा पुरा भरिएको त्यस समय कुन्ती नन्दन आदि सबैले त्यहाँ यज्ञ आदि गरिसके। अर्जुनले अब के भयो त पितृ आदिलाई तर्पण गरेर फेरि दिउँसोका कर्महरू गर्नु पर्यो भनेर स्नान गर्न जब गङ्गामा प्रवेश गरेको तब के भयो त नागराजकी छोरी उलुपीले ती अर्जुनप्रति आसक्त भएर पानी भित्रैबाट अर्जुनलाई चाहिँ तानिन्। नागराज कौरव्यके परम सुन्दर भवनमा पुगेर पाण्डुनन्दन अर्जुन एकाग्र चित्त भएर यताउता हेर्नुहुन्छ। अब अग्नि प्रज्वलित भइराखेको छ, अब यही यज्ञ गर्नलाई त होला नि भनेर विचार गर्नुभयो। कुन्तीपुत्र धनञ्जय निर्भीक भएर त्यो अग्निमा आफ्नो अग्निहोत्र कार्य सम्पन्न गर्नुभयो। यसबाट अग्निदेवता बडो सन्तुष्ट भए। अग्निहोत्रको कार्य सम्पन्न भइसके पछाडि अर्जुनले ती नागराजकी कन्यासँग हाँस्दै अर्जुन भन्नुहुन्छ, हे बरु, तिमीले मलाई पानीमा छिरेका बेला समातेर तलतिरै तान्ने यत्रो साहस कसरी गर्यौ? किमिदम साहसम भेरु, के कारणले यस्तो साहस गर्यौ? र यो कुन ठाउँ हो? कश्चायम सुभगे देश, यो कुन देश हो? तिमी को हौ? कसकी छोरी हौ? तब उलुपी भन्छन्, हे राजन, ऐरावत नागको कुलमा कौरव्य नाम गरेका नाग जो हुनुहुन्छ, म तिनै नागकी छोरी हौँ, मेरो नाम उलुपी हो।
जब हजुर स्नान गर्नका लागि यस प्रकार समुद्रगामिनी गङ्गामा छिर्नुभयो, मैले हजुरलाई देखेँ, कामदेवले मूर्छित भएँ। यसकारण म हजुरका लागि कामदेवको तापले जल्दैछु। मैले हजुर बाहेक अरू कसैलाई आफ्नो हृदय अर्पण गरेकै छुइनँ। हजुरलाई देख्न साथ मेरो हृदय अर्पण गरेँ, अतः मलाई आत्मदान दिएर आनन्दित गर्नुहोस्। तब अर्जुन भन्नुहुन्छ, ब्रह्मचार्यम इदम भद्रे मम द्वादश वार्षिकाम। हे देवी, म त 12 वर्षसम्म रहने ब्रह्मचार्य व्रत लिएर आएको छु। धर्मराज युधिष्ठिरले मलाई व्रत पालनको आज्ञा दिनुभएको छ, अतः म आफ्नो वशमा छुइनँ। हे जलचरिणी, मैले तिम्रो प्रिय गर्न चाहेर पनि म प्रिय गर्न सक्दिनँ, किनभने मैले असत्य कर्म र असत्य वचन कहिल्यै बोल्दिनँ। हे नागकन्या, यदि तिमीलाई यस्तो कुनै उपाय छ कि मलाई झुटको दोष पनि नलागोस् अनि तिम्रो पनि प्रिय होस्, धर्मलाई पनि हानि नपुगोस्, यस्तो कुनै उपाय छ भने बताऊ। तब उलुपी भन्छन्, हे पाण्डुनन्दन, जुन उद्देश्यले हजुर पृथ्वीमा विचरण गर्दै हुनुहुन्छ, मलाई जस प्रकार हजुरका दाजुले हजुरलाई ब्रह्मचार्य पालनको आदेश दिनुभएको छ त्यो सबै थोक मलाई थाहा छ। र वास्तवमा हजुरहरूका बीचमा शर्त भएको थियो कि यदि द्रौपदीको समीपमा कोही एक भाइ रहँदाखेरि त्यो दशामा यदि मोहवश त्यो घरमा प्रवेश गर्यो भने 12 वर्षसम्म वनमा रहेर ब्रह्मचार्यको व्रत पालन गर्नुपर्छ। यस्तो यहाँहरूका बीचमा सहमति भएको थियो, यो मलाई थाहा छ। हजुरका दाजुले त्यहाँ धर्मको रक्षाका लागि केवल द्रौपदीलाई निमित्त बनाएर यो एकअर्काका लागि प्रवासको नियम बनाएको हो। यहाँ हजुरको धर्म दूषित हुँदैन। हे विशाल नेत्र भएका अर्जुन, हजुर आर्त प्राणीहरूको रक्षा गर्नुपर्छ, क्षेत्रीय धर्म हजुरले निभाउनुपर्छ। यो नियम ब्रह्मचार्यको नियम द्रौपदीलाई लिएर भएको हो, अन्य कन्याका लागि लिएर भएको नियम होइन। यसकारण तपाईँले मसँग विचरण गर्दा, मसँग रमण गर्दाखेरि अधर्मको पाप लाग्ने छैन, अधर्मको दोष लाग्ने छैन। मेरो रक्षा गर्नाले हजुरलाई वास्तवमा धर्मको लोप पनि हुन्न, यसमा हजुरको धर्मको व्यतिक्रम पनि हुँदैन। यसकारण मलाई प्राणदान दिनाले हजुरलाई जो महान धर्मको लाभ हुन्छ। अतः मेरा स्वामी हे कुन्ती कुमार अर्जुन, म हजुरको भक्त हुँ, मलाई स्वीकार गर्नुहोस्। यो आर्त रक्षण सत्पुरुषहरूले वास्तवमा यसरी अध्ययनमा आएकी स्त्रीलाई, वास्तवमा कामासक्त भएर अधीनस्थ आएकी स्त्रीलाई स्वीकार गर्नु धर्म मानेका छन्। तिनको वाञ्छित तिनलाई फल प्रदान गर्नु, तिनलाई पुत्र आदि प्रदान गर्नु धर्म मानेका छन्। यसकारण हे महाभाव, मेरो प्रार्थना पूर्ति गर्नुहोस्। न करिष्यासि च चेदेवं मृता मामुपधारयः। यदि तपाईँले मेरो चाहिँ प्रार्थना पूर्ति गर्नु भएन भने मैले आत्महत्या गर्छु। अतः मलाई प्राणदान दिएर अत्यन्त उत्तम धर्मको अनुष्ठान गर्नुहोस्। आज म हजुरको शरणमा आएकी छु। हे कुन्ती कुमार, हजुर मलाई वास्तवमा अनाथ सम्झेर मेरो रक्षा गर्नुहोस्। नागराज कन्याको यस्तो याचना सुनेर भन्छन्, हे देवता, म हजुरप्रति अनुरक्त छु, हजुर मेरा हृदयका देव हुनुहुन्छ। म ठुलो आश लिएर हजुरको शरणमा आएको छु, बार बार दुखी भएर रुँदै गिडगिडाउँदैछु, म हजुरप्रति अनुरक्त छु, हजुरबाट समागमको याचना गर्छु, मेरो मनोरथ पुरा गर्नुहोस्, मलाई आत्मदान गरेर मेरो कामना सफल गर्नुहोस्। यस प्रकार बार बार उलुपीले यस्तो भने पछाडि अर्जुन कुमार, यहाँ कुन्ती कुमार अर्जुनले धर्मलाई अगाडि राखेर सारा कार्य पूर्ण गर्नुभयो। प्रतापी अर्जुनले नागराजको घरमा त्यो रात्रि व्यतीत गरेर फेरि सूर्योदय भए पछाडि, भोलिको घाम उदाए पछाडि कौरव्यको घरबाट चाहिँ भवनबाट निस्कनुभयो। उलुपीका साथ अर्जुन फेरि गङ्गाद्वारमा आउनुभयो। साध्वी उलुपीलाई त्यहीँ छोडेर पुनः अर्जुन आफ्नो बाटो लाग्नुभयो भने अब उलुपी आफ्नो घरमा फिर्ता आइन्। त्यस समय फर्केर जाँदै गर्दा अर्जुनलाई वरदान दिन्छन् कि हजुर जलमा सर्वत्र अजय हुनुहुनेछ एवं सबै जलचर हजुरको वशमा रहनेछन्, यसमा कुनै संशय छैन हे मेरा स्वामी। यस प्रकार अर्जुनले उलुपीको गर्भबाट अत्यन्त मनोहर तथा महान बल पराक्रम सम्पन्न इरावण नाम गरेका महाभाग पुत्र उत्पन्न गरे। अनि त्यो रात्रिको सारा घटना ब्राह्मणहरूलाई सुनाएर इन्द्रपुत्र अर्जुन अब बाँकी रहेका ब्राह्मणहरूलाई पनि राज्यतर्फ फर्किने आदेश दिएर आफू हिमालयतर्फ जानुभयो।
अगस्त्यवट, वशिष्ठ पर्वत तथा भृगुतुङ्ग आदि पुगेर शौच स्नान आदि गर्दै तत्पश्चात कुरुश्रेष्ठ अर्जुनले उत्तम तीर्थहरूमा ब्राह्मणहरूलाई अनेक गाई दानहरू गर्ने, दुई जातिहरू रहनका लागि भनेर आश्रम एवं घरहरू निर्माण गरिदिने, यस प्रकार सबैको सेवा गर्दै यात्रा अगाडि बढाउँदै हिरण्यबिन्दु तीर्थमा स्नान गरेर पाण्डव श्रेष्ठ पुरुषोत्तम अर्जुन अनेक पवित्र स्थानको दर्शन गर्दै हिमालयबाट अब झरेर पूर्व दिशातर्फ यात्रा सुरु भयो। त्यस समय कुरुश्रेष्ठ धनञ्जय क्रमशः अनेक तीर्थ तथा नैमिषारण्य तीर्थमा रहने बग्ने रमणीय उत्पलिनी नदी, नन्दा, अपरानन्दा, यशस्विनी, कौशिकी जो कोशी नदी, महानदी, गया तीर्थ एवं गङ्गाजी आदि सबै दर्शन गर्दै यसरी चाहिँ परिभ्रमण गर्दै अर्जुन चाहिँ अनेक तीर्थ तथा आश्रमहरूको दर्शन गर्दै फेरि स्नान गर्दै आफूलाई पवित्र गर्दै ब्राह्मणहरूका लागि अनेक गाई आदि दान गर्दै, कतै ऋषि मुनिहरूका लागि कुटी बनाइदिँदै, कता ब्राह्मणहरूका लागि घर बनाइदिँदै यसरी विचरण गर्दैछन् अर्जुन। तत्पश्चात अङ्गबङ्ग कलिङ्ग आदि अनेक देशहरूमा पवित्र तीर्थ मन्दिर सबैमा दर्शन गरेर सारा तीर्थहरूको दर्शन हुँदै कलिङ्ग देश नागेर शक्तिशाली अर्जुन अनेक देश मन्दिर रमणीय एकदम प्रदेशहरू दर्शन गर्दै तपस्वी मुनिहरूबाट सुशोभित महेन्द्र पर्वत दर्शन गरेर समुद्रको किनारको यात्रा, समुद्रको किनारै किनार मणिपुर आदि पुगेर तत्पश्चात समुद्र तीर्थ एवं पवित्र मन्दिर आदिमा चाहिँ यहाँ अनेक प्रकारका दर्शन गर्दै महाबाहु अर्जुन मणिपुर नरेशका समीपमा पुगे। मणिपुरका स्वामी धर्मज्ञ चित्रवाहन नाम गरेका राजा चित्राङ्गदा नाम गरेकी परम सुन्दरी छोरी थिइन्। नगरमा विचरण गर्दै गर्दा ती परम सुन्दरी अङ्ग भएकी चित्रवाहन कुमारीलाई अकस्मात देखेर अर्जुनको मनमा तिनलाई प्राप्ति गर्ने चाहिँ इच्छा जाग्यो, अभिलाषा जाग्यो। तब राजासँग गएर, चित्रवाहनसँग गएर छोरीको हात माग्छन्। तब यी क्षेत्रीय पुत्री हजुरले मलाई प्रदान गर्नुहोस् भन्दाखेरि राजाले हजुर कसका छोरा हुनुहुन्छ, को हुनुहुन्छ, कसो हुनुहुन्छ भन्दा अर्जुन भन्छन्, म महाराज पाण्डु तथा कुन्ती देवीको छोरो धनञ्जय नामले म ख्याति प्रख्यात छु। तब राजाले।